जा चेला हो, चेला त चेला, तुम जसा चेला कुन नजरमा होला। हेलो तिम्रो जिउ लैजा लारे। बिहान बिहानै म कोठाभित्र सुत्याको, अब चर्पी जानु भयो भनेर बाहिर निस्क्याको, चार पाँच मुले म बाहिर लकलिया रहेछन्। यसो बाहिर निस्कौँ त जति भए रङ्ग मुन्डान जग्दियो होला। अब होली हो, रङ्ग जागे त नुमा केही ठिकै थियो, केही थियो। आज भन्ना छैन ह्याप्पी बान्दर डे। मरिजा चेला हो।
जोर का झटका है जोर से लगा।
ए फुलन्देको आमा, बाउलाई जस्तो किन हाँसिरहेको? जहिले मोबाइल मात्रै चलाउँछस्, तेरो काम छैन? को तेरो लभ केटा छ कि के हो?
बबाल हुन्छ है बबाल। मोबाइल चलाउँदैमा हेर्दैमा हाँस्दैमा लभ पऱ्यो भन्ने हुन्छ? टिकटक चलाउँदैछु टिकटक।
Oh my god. Did you?
Vai se preparando que eu não vou ter paciência. Se acha que eu não sei o que aprontou na minha ausência, não vou deixar barato, não vou fingir que não vi. Eu já fiquei sabendo de outras bocas por aí. Do copo de cerveja com delicadeza ofereceu pra aquela moça sentar na sua mesa. Não venha me dizer que foi só por educação. Eu sei que tá querendo me levar na conversa, mas se você soubesse o que realmente me interessa, é saber se você faz amor comigo como faz com ela. Se quando beija morde a boca dela, fala besteira no ouvido como faz comigo. Tudo que eu preciso é saber se você faz amor comigo como faz com ela. Se quando beija morde a boca dela, fala besteira no ouvido como faz comigo. Tudo que eu preciso é saber se você faz amor comigo como faz com ela. Oh.
ए बाबुले त मोबाइल घरमै छुटाएर गएछ। फोन गरेर भनिदिनु पर्यो घरमै मोबाइल छुट्यो भनेर। फोनै उठाउँदैन त, साइलेन्समा राखेछ कि क्या हो मोराले? उठेन मोराको फोन।
ए मम्मी, मम्मी, के यति धेरै मिस कल गरेर मलाई 10-12 चोटि मिस कल गरेछ, के गरे?
झन् उसकै मोबाइल छुट्यो भनेर फोन गरेर भनिदिउँ भने उल्टै मलाई गाली गर्छ।
आज त साउनीलाई घुमाई घुमाई रिङाई रिङाई फुटाई फुटाई नचाई नचाई डान्स मारी मारी टन्न गोजे घराले छोरोलाई भोलिसम्म खानेकुरा गराले भयो। भोइटाको नितो अब कुर्सी त लान्छु पैसा नभएपछि क्या।
ए लोग्ने,
अँ स्वास्नी भन्।
पल्लो घर ठुलो घरको दिदीले बोलाउनु भछ।
हो र?
बुढो पनि घर हुनुहुन्न अरे।
ल म गएँ।
कहाँ त्यसो हिँडेको, यो नाम्लो लिएर जानु, त्यहाँ 3 बोरा चामल छ रे, माथि पुऱ्याइदिनु पर्यो रे।
साउजी, मासु छ? खै आधा किलो दिनु न। कति रुपियाँ हो? आमामामा, हाम्रो साउजी त कति ह्यान्डसम हो। ए हो?
यसो हेर्छु त कुर्सी त छैन मेरो त। अब अन्तबाट कुर्सी बोकेर त्यहाँ लगेर राखौँ, त्यो पनि मलाई लाज लाग्यो, के यस्तो लाजै मर्दो। त्यसो भएपछि म आएर यतापट्टि बसेँ। माधवजीले अहिले भन्नुभयो त्यही कुरा उहाँले त्यति बेलै भन्नुभएको थियो। म त भएको भए कुर्सी बोकेर गएर केपीको आडामा गएर उता जा भन्थेँ भन्नुहुन्छ उहाँले।
दर्शन ससुराबा।
दर्शन ज्वाइँ साहब, कस्तो छ हजुरलाई?
मेरो हालत बेहाल छ ससुराबा। हजुरको छोरीले गर्नु गरी मलाई त बस्न खानै नहुने बनाइसके ससुराबा।
मेरो पनि भ्याल छ ज्वाइँ साहब, मसँग त झन् उसको आमा।
झर्क्यो ए झर्क्यो यार, झर्क्यो तैँले झर्क्यो, तिन झर्क्यो यार। के झर्यो होला? यता पाछा खोल्नु उनले चुइगम चिप्काइरहेको थियो, त्यो मात्र नि झर्यो यार मेरो यार।
ले यो खाले दाइरा हुँ त चल्यो।
ए चटपट आयो चटपट।
यसरी भएन भनेको अलिकति शक्ति निकाल्नु पर्यो तिमीले, अलिक भित्रबाट तिमीले अलिकति त्यो एनर्जी लाएर तिमीले भन्नुपर्छ। ल अलि जोडले भन तिमीले, जोडले।
ए चटपट आयो चटपट।
ह्याप्पी होली भान्जा, ह्याप्पी होली, होली ह्याप्पी होली भान्जा, ह्याप्पी होली है।
Oh my God.
ए भान्जा के भयो? ह्याप्पी होली।
तपाईँले यस्तो गर्नुहुन्छ भनेर मलाई पहिलेदेखि नै थाहा थियो है त हजुर। त्यही भएर मैले आफ्नो सुरक्षाको लागि
के तँले?
आफ्नो सुरक्षाको लागि मैले पहिलेदेखि नै मैदा बोकेर राखेको छु। अबिर किन्ने पैसा नभए नि मैले मैदा त राखेको छु नि आफ्नो सुरक्षाको लागि।